व्यासका शिष्यहरूले भन्न थाले, हे गुरुदेव, हामीलाई यो भागवत पढाउनुहोस्। भागवत पढ्न योग्यता हजुरकै छोरा हुनुहुन्छ, जन्मजात बैरागी। अब शुकदेवलाई जङ्गलबाट फर्काएर ल्याएर भागवत पढाउनु पर्यो, भागवत सुनाउनु पर्यो। पहिला हामीलाई भागवतका श्लोक पढाउनुहोस्, जङ्गलबाट फर्काउनको लागि अरू उपाय छैन। दुईटा श्लोक पढाउनु हो। व्यासजीले यहाँ शिष्यहरूलाई पढाउनु भएको दुईटा श्लोक छ, महत्त्वपूर्ण श्लोक। ती श्लोक के के हुन् त भने, बर्हा पीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रतवासः कनककपिशं वैजयन्तीं समालां रन्ध्रान् वेणोरधरसुदया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं सुपदरमणं प्राविशद गीतकीर्ति। यो एउटा श्लोक सुनाउनु। अनि अर्को श्लोक चाहिँ अहो बकीयं स्तनकालकूटं जिघांसयापाययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। कस्तो मिठो श्लोक सुनाउनु भयो व्यासजीले भने, अहो बकीयं स्तनकालकूटं जिघांसयापाययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। बकासुरकी बहिनी थिए पुतना। पुतनाले भगवान श्रीकृष्णलाई मार्नको लागि स्तनमा विष लेपन गरेर गएकी थिए। मार्नको लागि, त्यो मार्नको लागि भनेर गएकी त्यो पुतनालाई पनि भगवान कृष्णले मातृगति दिनुभयो। आमालाई दिने गति भगवान कृष्णले दिनुभयो। कसैले देला? मार्न आउनेलाई आमाको गति कसैले दिन्छ त? ल भन्नुहोस् त। त्यही भएर कमवा दयालुम शरणम व्रजेम, उहाँ भगवान भन्दा दयालुहरू को होला? त्यो दया हामीमा छ त? हामीलाई कसैले मार्न आउँछ भने आमाको गति हामीले दिन सक्छौँ? आमालाई दिने माया प्रेम हामी दिन सक्छौँ? सक्दैनौँ नि। त्यही भएर त भनेको छ कि भगवान बराबरको अर्को दयालु अरू कोही छैन भनेको छ। भक्त वत्सला, भक्त वत्सला, प्रभु बिना दया गर्ने अर्को को छ र? प्रभु बिना दया गर्ने अर्को को छ र?
Bluetooth is connected.
भक्त वत्सला, भक्त वत्सला, प्रभु बिना दया गर्ने अर्को को छ र? प्रभु बिना दया गर्ने अर्को को छ र? प्रभु बिना दया गर्ने अर्को को छ र? मेरो छोरा मेरा यी बासु भाउ, मेरो छोरा मेरा यी बासु भाउ, मेरो सारा धन, मेरो सारा धन, मेरो मेरो भन्दा भन्दै आउँछ भरे, मेरो मेरो भन्दा भन्दै आउँछ भरे। भक्त वत्सला, भक्त वत्सला, प्रभु बिना दया गर्ने अर्को को छ र? प्रभु बिना दया गर्ने अर्को को छ र? भक्त वत्सला, भक्त वत्सला, प्रभु बिना दया गर्ने अर्को को छ र? प्रभु बिना दया गर्ने अर्को को छ र? प्रभु बिना दया गर्ने अर्को को छ र?
अर्को कोही होला त? छ कोही? छैन। मार्न आउनेलाई आमाको गति दिने को होला? छैन। यस्तो श्लोक कमवा दयालु शरणं व्रजे, यी दुईटा श्लोक चाहिँ शिष्य के गर्दै त गाउँदै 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 जङ्गल गए। भगवान शुकदेव के हुनुभएको थियो? जन्मदै जङ्गल जानुभएको थियो, बस्नु भएन घरमा। त्यसपछि सुन्नु भएछ भगवान शुकदेवले, सुनिसकेपछि सोध्नु भएछ यो श्लोक कहाँबाट आयो, यति राम्रो श्लोक? अब सोध्नुभयो कसले लेखेको यो भयो यो दुईवटा श्लोक? शिष्यहरूले भने हे भगवान, यो त हजुरकै पिता वेदव्यासजीले लेख्नु भएको भागवतको श्लोक हो। यो त मात्र दुईटा श्लोक हो, यस्ता 18,000 श्लोक भएको भागवत छ। 18,000 श्लोक यति नै यस्तै सुन्दर छन्। हजुर एकपटक फर्केर पिताजीको मुखबाट भागवत सुन्नुहोस्। अब व्यासजी भगवान शुकदेव चाहिँ यहाँ घर किन फर्किनु हो भन्दा भागवतको श्लोकको मोहले फर्किनु हो। उहाँको मोह केमा लाग्यो त भन्दा भागवतको श्लोकको अर्थ बुझ्नुभयो। यस्तो महत्त्वपूर्ण भागवत पिताजीले लेख्नु भएको रहेछ। आउनुभयो, आएर वेदव्यासजीले आफ्नो छोरालाई भगवान शुकदेवलाई के सुनाउनु भयो? यो भागवत सम्पूर्ण कुरा ज्ञान दिनुभयो, सुनाउनु भयो वेदव्यासजीले। अब यो भागवतको प्रथम स्कन्धमा अलिकति महाभारतको पनि प्रसङ्ग आउँछ। यहाँ भागवतको प्रसङ्गमा यो महाभारत चाहिँ जब अश्वत्थामा यहाँ के भएको छ भने उत्तराको गर्भ रहेको थियो। उत्तराको गर्भ नाश गर्नको लागि अश्वत्थामाले चाहिँ ब्रह्मास्त्र प्रयोग गरे। ब्रह्मास्त्र प्रयोग गरिसकेपछि भगवान श्रीकृष्ण अर्जुन भीमसेन त जङ्गलमा जानुभएको थियो। त्यतिखेर के गर्नुभयो? उत्तराले भगवान कृष्णको प्रार्थना गर्नुभयो, हे भगवान कृष्ण कृष्ण महायोगी भक्त नाम भयङ्कर तमेको दह्यमानाना मपवरे गोशी संश्रिते। हे भगवान, मेरो गर्भलाई नाश गर्न अश्वत्थामाले ब्रह्मास्त्र प्रयोग गरे, मेरो रक्षा गर्नुहोस्, गर्भको रक्षा गर्नुहोस्। भगवान जब दुःखले भक्तले पुकार्छ नि अनि भगवान आउनुहुन्छ। हेलचेक्राइ गरेर पुकार्दा भगवान आउनुहुन्न। हामीले त्यही भएर त भगवानको कीर्तन गर्दाखेरि कसरी गर्ने त भगवानलाई नै सुन्ने नै गरी कीर्तन गर्ने। भित्री भाव, हाम्रो भाव चाहिँ भगवानसँग जोडियोस्। आजकलको भागवतमा कीर्तन आउँछ नि, त्यो कीर्तनले भगवान आउनु होला त? अहिले चलिया भागवत छ नि, हैन? त्यसरी भगवानलाई प्रसन्न गराउन सकिने होइन। हाम्रो हृदय चाहिँ भगवानसँग जोडियोस्। भगवानको कीर्तन गर्दाखेरि के हुनुपर्छ? आँखा रसाउनुपर्छ। आँखा रसाउने, डुब्ने, संसारमा भुल्ने, भुलेर गाउने हो कीर्तन भनेको। झुम्ने, त्यो भगवानको कीर्तन। अब यहाँ कसरी पुकार गर्नु भन्दा कृष्ण कृष्ण महाबाहो भक्ता नाम भयङ्कर तमेको दैहमानाना अपवर्गोषि संश्रिते। हे भगवान, भगवानमा भक्ति गर्ने दुईटा नियम छ। एउटा, म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ। भगवानका भक्तमा यो कुरो हुन्छ, म भगवानको मात्रै हुँ, अरूको होइन, र मेरो मात्र भगवान हुनुहुन्छ, अरू कोही छैन। भगवानका भक्तहरू यसरी रहेका हुन्छन् र निडर पनि हुन्छ। जो भगवानमा पूर्ण रूपले शरणागत छन् भने भगवानमा शरणागत भएको व्यक्ति, शरणागत भनेको भगवानको चरणदेखि बाहेक, भगवानको स्मरणदेखि बाहेक अरू उसको केही पनि सर्वस्व छैन। सर्वस्व नै भगवानदेखि विमुख भएर एक क्षण रहन सक्दैन, त्यो व्यक्ति हो शरणागत भक्त। शरणागत भनेको त्रिपुण्ड लाउने, डामेर हिँड्ने, कण्ठी बाँधेर हिँड्दैमा शरणागति भनिँदैन, त्यतिलाई मात्रै भनिँदैन। लाएको नि छ, शरीर चाहिँ देउतै जस्तो बनाएको छ, भित्र मनमा के छ थाहा छैन। लोभ होला, काम होला, क्रोध होला, त्यसलाई शरणागत भनिँदैन। शरणागत भनिसकेपछि म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ, बस सम्बन्ध त्यति मात्रै, अरू केही हुँदैन भक्तको सम्बन्ध। तब डुबेर गाएको कीर्तन। जब यहाँ कतिखेर मान्छे भगवानको शरणागत हुन्छ अरे भने नि, एकपटक जीवनमा चाहिँ मान्छेलाई ठुलो कष्ट चाहिँ आउनै पर्छ, आउनै पर्छ। भगवानको दुःख नपरी भगवानको पुकारा गर्छ, हे दैव मलाई कति दुःख पर्यो, हे भगवान मलाई दुःखबाट छुटाउनुहोस् भन्छौँ नि। जब दुःख आपत्ति आउँछ अनि पुकार्छौँ प्रेमले चाहिँ, आएपछि त बरु जेसुकै होस्, जब दुःख आउँछ अनि चाहिँ वास्तविक भगवान्लाई त्यतिखेर सम्झना आउँछ, नत्र त त्यो गइदिया हो बस्दिया होइन। अब त्यो कि त प्रारब्धै हुनुपर्ने रहेछ हामीलाई भगवान्मा प्रेम लाग्नको लागि, कि भाग्य हुने रहेछ, कि सत्सङ्गको फल रहेछ, कि त जीवनमा जति पनि महापुरुषहरू हुनुभयो जीवनमा एक फेरि ठक्करै खाएर हुनुभयो, जीवनमा एक फेरि ठक्कर खाएपछि अनि आउँछ, खै त भगवान्को शरणमा आउँछ। अब यहाँ उत्तराको जाने ठाउँ भएन, गर्भको नाश गर्न लागिसके अश्वत्थामाले भगवान कृष्णको पुकारा गर्नुभयो। भगवान कृष्ण के गर्नुभयो, सानो सूक्ष्म रूप धारण गरेर नै त्यो उत्तराको गर्भलाई रक्षा गर्नुभयो। उत्तराको गर्भलाई भगवान कृष्णले के गर्नुभयो, रक्षा गर्नुभएको छ। र अब यता भगवान कृष्णले के भन्नुभयो भने अर्जुनलाई, यहाँ भगवान उत्तराको गर्भको रक्षा पनि गर्नुभएको छ। अब यहाँ महाभारतमा भीमसेन चाहिँ के भएका छन् भन्दा अधमर्द अवस्थामा लडेका छन्, लडाइँ भइरहेका छन्, अधमर्द अवस्थामा लडिरहेका छन्। भीमसेनलाई के भएको छ भने श्राप र के दुर्योधनलाई अधमर्द अवस्थामा लडिरहेका छ, श्राप र वरदान एकैचोटि परेको छ उसलाई। पाँच पाण्डवको शिर काटेर लिएर आउनु भनेको थियो अश्वत्थामालाई, पाँच पाण्डवको छोराको शिर काटेर लग्दैछ। अब दुर्योधनले पहिला त सुन्यो, पाँच पाण्डवको शिर काटेर ल्याएँ, ल दुर्योधन हेर्नुहोस् भनेर अश्वत्थामाले ल्याउनु भयो। छोराको अनुहार पनि पाँच पाण्डवकै जस्तो थियो। दुर्योधनलाई हर्ष भयो, हर्ष आयो। अब पछाडि यसो हेर्छ त पाँच पाण्डव होइन रहेछन्, छोरा पो रहेछन्, विस्मत हो। हर्ष र विस्मत एकैचोटि पर्यो, दुर्योधन मर्यो। मरिसकेपछि अब यहाँ पाँच पाण्डव चाहिँ जङ्गल जानुभएको थियो, कृष्ण अर्जुन भीमसेन फर्केर आउनुभयो। द्रौपदी अलाप विलाप गरेर रोइराखेकी थिइन्। भगवान कृष्णले अर्जुनलाई एउटा उपाय बताउनु भयो, अर्जुन ब्रह्मबन्धुर्न हन्तव्य आततायि बदार्हण मयैव भयमाम्नातं परिपायनुशासनम्। अश्वत्थामा गुरुका छोरा थिए, द्रोणाचार्यका छोरा थिए। अब ब्राह्मणलाई मार्नु हुँदैन भनेर पनि मैले एउटा अनुशासन बनाएको छु, एउटा नियम बनाएको छु। तर ब्राह्मण छ तर आततायी छ भने त्यो ब्राह्मणलाई चाहिँ मार्नै पर्छ। दुईटा कुरो हुन्छ, दुईटा नियम मैले बनाएको छु। एउटा ब्राह्मणलाई मार्नु हुँदैन, त्यो नियम पनि मैले बनाएँ। र ब्राह्मण छ तर आततायी छ भने त्यो ब्राह्मणलाई मार्नै पर्छ भन्ने नियम पनि मैले बनाएको छु। हे अर्जुन, अब अश्वत्थामा ब्राह्मण हुन् तर उनी आततायी भए। कस्तालाई आततायी भनिन्छ भने जसले बालकलाई मार्छ, खुला डढालो जङ्गलमा डढेलो लगाउँछ, स्त्री हत्या गर्छ, ब्राह्मण मार्छ, यस्तालाई आततायी भनिएको छ भने अब यस्तालाई वध गर्नु ठिक हुन्छ। हे अर्जुन मार्देऊ, अश्वत्थामालाई मार्देऊ भनिदिनु हो भगवान कृष्ण। त्यतिखेर द्रौपदी फेरि रुन थाले। उता छोरो पाँचवटा मारेको पिर एकातिर छ, अर्को चाहिँ अब फेरि अर्जुनले अश्वत्थामालाई मार्नको लागि तयारी हुनुभएको छ। द्रौपदीका आँखाबाट आँसु बगे, भन्न लागिन् द्रौपदी समान कि दयालु पनि अरू कोही छैन भनेको छ हाम्रो शास्त्र। द्रौपदी पनि त्यति दयालु थिइन्। उनले भनिन्, हे पतिदेव, अब यो अश्वत्थामालाई मारेर मेरा छोरा फर्केर आउने होइन, जिउँदै आउँदैन, बाँच्दैन। मेरो अगाडि ब्राह्मणको निन्दा नगर्नुहोस्, ब्राह्मणलाई नमार्नुहोस्। द्रोणाचार्यबाट हजुरले ज्ञान लिनुभयो, गुरुको छोरा गुरु नै हुन्छ।
गुरुको पुत्र गुरु नै हुन्छन्, गुरुलाई अश्वत्थामालाई नमार्नु। द्रौपदी रुन लागिन्। रुन लागिसकेपछि अब विचार गर्नु, अब मार्नलाई मिलेन। अब ब्राह्मणलाई मारे समानको दण्ड चाहिँ के त? ब्राह्मणलाई सिधै मार्ने पनि अब केही दिएनन् द्रौपदीले। त्यसपछि अब त्यो आतताई ब्राह्मणलाई मारे समानको दण्ड चाहिँ के हो रे त भन्दा वपनं द्रविणादानं थानानिर्यापणं तथा एष हि ब्रह्मबन्धूनां वधो नान्योऽस्ति दैहिकः। ब्राह्मणको चाहिँ चारपाटा शिर मुण्डन गरेर नगर परिक्रमा गराइदियो भने त्यो मारे समानको दण्ड हो। चारपाटा मुण्डन गराइदिने अनि त्यो आतताई ब्राह्मण, सबै ब्राह्मण होइन है फेरि, आतताई ब्राह्मण, खराब ब्राह्मण, तिनीहरूको चाहिँ चारपाटा मुण्डन गरेर नगर परिक्रमा गराइदियो भने त्यो मारे समानको दण्ड हो एउटा। अर्को चाहिँ द्रविणादानम भनेको उसको सारा धन हरण गर्ने, सम्पत्ति त्यसको सम्पूर्ण हरण गर्नु दोस्रो। तेस्रो चाहिँ थाना निर्यापणम तथा भनेको बसेको ठाउँबाट उठीबास लगाइदिने, त्यो पनि त मारे समानको। के गर्नु रहेछ? धन सर्वस्व लिनु, बसेको ठाउँबाट उठीबास लगाएर थान निर्यापण गर्नु। त्यसपछि यहाँ भनेको छ कि अधम ब्राह्मणको यो उपाय हो, योभन्दा अर्को विधान केही छैन भनेपछि चारपाटा मुण्डन गरेर त्यसपछि अश्वत्थामालाई पठाउनु भयो। अब अश्वत्थामालाई त्यो रिस पनि भयो। अब अर्जुन र अश्वत्थामाको ब्रह्मास्त्र एकाएक ठोकिएको छ। यो ब्रह्मास्त्रलाई भगवानले सामना गराइदिनु भएको छ। त्यसपछि अन्त्यमा उत्तराको गर्भलाई भगवानले रक्षा गरिसकेपछि कुन्ती माता हुनुहुन्थ्यो। कुन्ती माता अत्यन्त प्रसन्न हुनुभयो र कुन्ती माताले गर्नुभएको स्तुति पनि छ यहाँ भागवतको प्रथम स्कन्धमा। जब उत्तराको गर्भलाई भगवान कृष्णले रक्षा गर्नुभयो त्यसपछि कुन्ती त आफ्नो वंशको रक्षा भएको हुनाले कुन्तीले गर्नुभएको स्तुति अत्यन्त यहाँ महत्त्वपूर्ण छ। अब आफ्नै भदौ भए तापनि कृष्णको त भदौ हुनुहुन्थ्यो नि कुन्ती माताको, तर भगवानको रूपले यहाँ स्तुति गर्नुभएको छ। हे भगवान, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे परब्रह्म परमात्मा भगवान, नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकजनेत्राय नमस्ते पंकजांग्रये। नाभिमा समस्त संसारको कारणभूत कमल फुल हजुरबाटै सृष्टि हुनुभयो। हे भगवान, हजुर पङ्कज भनेको कमलका जस्ता आँखा हुनुभएका हे परब्रह्म परमात्मा भगवान, हजुरले यस्ता यस्ता दुःखलाई टार्नुभयो। वनवासका क्रममा जति जति दुःख आइलागे, जे जे दुःख आइलागे, दुर्योधनले कति दुःख दियो, सारा दुःखबाट हजुरले नै हाम्रो रक्षा गर्नुभयो। हे भगवान, विषान महाग्नि पुरुषाद दर्शन दश सभाया वनवास कृच्छ्रत मृदे मृदे नेक महारथाश्रतो द्रोणत स्रतस्म हरे विरक्षिता। महाविष, भीमसेनलाई विष खुवाउन खुवाए, लड्डुमा विष मिसाउँदा पनि रक्षा गर्नुभयो। लाका घरमा आगो लगाएर जलाउन खोज्दा पनि हे भगवान हजुरकै कृपाले मेरा सन्तानहरू बाँचे। वनवासका क्रममा जति जति दुःख आपत्ति आइलाग्यो हजुरले नै रक्षा गर्नुभयो। र अहिले पनि भर्खरै यो अश्वत्थामाले छाडेको ब्रह्मास्त्रबाट हाम्रो सन्तानको, हाम्रो वंशको रक्षा गर्नुभयो। हे भगवान, जति दुःख कष्ट हामीलाई आइपर्यो हजुरबाटै हामी रक्षित छौँ भनेर कुन्ती माताले यहाँ स्तुति गर्नुभएको छ। हेर्नुहोस्, यो भागवतमा कुन्ती माताले गर्नुभएको जस्तो स्तुति न कसैले गरेका थिए न कसैले गर्नेछन्, त्यस्तो स्तुति पनि गर्नुभयो। भगवान कृष्ण प्रसन्न भएर भन्नुभयो, हे कुन्ती माता, तपाईँको स्तुतिदेखि म प्रसन्न छु, के वर माग्नुहुन्छ माग्नुहोस् भन्नुभयो। अब कुन्ती माताले कस्तो वर मागेका छिन् यहाँ हेर्नुहोस् है। विपदः सन्तु नः शाश्वते तत्र तत्र जगति गुरोः भवतो दर्शनं यत्स्यात् पुनर्भव दर्शनम्। भगवान टुप्लुक्कै यहाँ अगाडि आएर प्रकट भइसकेपछि हामीले के वर माग्छौँ होला? दुःख मागौँला त कहिले? यहाँ कुन्ती माताले त दुःख माग्नुभयो। भगवानले के भन्नुभयो? के वर माग्नुहुन्छ माग्नुहोस् भन्दा कुन्ती माताले के माग्नुभयो? मलाई दुःख दिनुहोस्, मलाई बार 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 आपत्ति मात्रै आइपरोस्। किन दुःख माग्नु भएको त भन्दा दुःखमा भगवानको सम्झना हुन्छ, सुखमा भगवानलाई बिर्सिन्छ। भगवानको निरन्तर सम्झना होस् भन्नको लागि यो दुःख माग्नु। कस्तो चिसो आउँदो रहेछ है, स्याट आउने, चिसो आउने। त्यही भएर दुःख कुन्तीले के माग्नु हो त यो प्रथम स्कन्धमा भने विपदः सन्तुनः शाश्वत भनेको मलाई बार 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 हे भगवान दुःख दिनु। किन दुःख माग्नु भयो त हे माताजी? हजुरले मसँग दुःख किन माग्नु भयो त? अर्थ माग्नु भयो भने हुन्थ्यो। दुःखमा परमात्माको स्मरण हुन्छ, सम्झना हुन्छ, सुखमा के हुन्छ? स्मृति बिर्सिन्छ। अरू कुराबाट व्यक्ति सुख छ भने भगवान्लाई भुल्छ। छोराछोरी नि राम्रा छन्, धन सम्पत्ति टन्न छ, सबै कुरो मिला छ भने किन सम्झिनु पर्यो भगवान्? के छ आवश्यक छ त? छैन नि। अब सबै कुराबाट सन्तुष्ट छ भने किन चाहियो भगवान् मान्छेलाई? जब दुःख आउँछ अनि भगवान् पुकार्छ। कुन्ती माताले यहाँ भगवानको यहाँ स्तुति गर्नुभएको छ। त्यही भएर यहाँ भन्नुभयो जन्म ऐश्वर्य श्रुतम श्रीभिरथमान दत पुमाने नार्वहत्या विधातुं वै त्वामा किञ्चन मगोचरम्। विपत्तिमा हे भगवान निश्चित रूपमा हजुरको मैले दर्शन पाउँछु। उच्च कुलमा जन्मेको ऐश्वर्य, विद्या, सम्पत्ति सम्पूर्ण जति पनि अहङ्कार छ यो सम्पूर्ण के हुन्छ त? भगवानको हजुरको नामले र स्मरणले सम्पूर्ण नाश हुन्छ। मान्छेमा मद गराउने भनेको पाँचवटा कुरा हो नि। विद्या मद हुन्छ एउटा जवानीको मद हुन्छ, अधिकार मद हुन्छ, पद प्रतिष्ठाको मद हुन्छ। यी सम्पूर्ण कुरालाई, यी अहङ्कार, यी मदलाई नाश गर्ने भनेको साधन भनेको हजुरको स्मरण हो। हे भगवान, त्यसै हुनाले हजुरको स्मरण कतिखेर हुन्छ भन्दा जतिखेर दुःख आउँछ त्यतिखेर हजुरको सम्झना हुन्छ। त्यही भएर हे भगवान मलाई हजुरले बार बार दुःख दिनुहोस् भनेर यहाँ दुःख माग्नुभयो। नवेद कश्चिदे भगवन् चिकीर्षितं तवेह मानस्य नृणां विनम्बनम्। हे भगवान, मनुष्य।